कोशी समाचारमा स्वागत छ, म बबिता लिम्बू। विराटनगरमा सोमबार कोरोना संक्रमित एक पुरुषको उपचारको क्रममा मृत्यु भएको छ। विराटनगर 5 का 77 वर्षीय पुरुषको कोशी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको डाक्टर दीपक सिग्देलले जानकारी दिए। कोशी अस्पतालका चिकित्सक डाक्टर दीपक सिग्देलका अनुसार उनी सोमबार बिहान श्वास प्रश्वासको समस्या लिएर अस्पताल आएका थिए। उनमा कोरोनाको शङ्का लागेर स्वाब सङ्कलन गरी आइसोलेसनमा राखेर उपचार थालिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको र परीक्षणको रिपोर्ट पनि पोजिटिभ आएको हो। यसअघि सुनवर्सी नगरपालिका 8 डाइनियाका 45 वर्षीय पुरुषको मृत्यु भएको थियो। परिवारको सहमतिपछि शवलाई नेपाली सेनाको टोलीले व्यवस्थापन गर्नेछ। सोमबार प्रदेश 1मा 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार गरिएको परीक्षणमा मोरङमा अहिलेसम्मकै सबैभन्दा बढी 46 जनामा संक्रमण फेला परेको हो। विराटनगरमा सोमबार थपिएका 22 जना कोरोना संक्रमित मध्ये प्रदेश 1 सरकारका मुख्य न्यायाधिवक्ता चूडामणि आचार्य सहित उनको परिवारका अन्य 2 सदस्यमा पनि संक्रमण पुष्टि भएको छ। समुदायमा संक्रमण फैलिएपछि लकडाउन घोषणा भएको विराटनगर महानगरपालिकाभित्र सोमबार 22 जनालाई कोरोना संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जानकारी दिएको छ। विराटनगरमा भेटिएका संक्रमित मध्ये 7 जना 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरमा कार्यरत प्रहरी हुन्। मन्त्रालयले दिएको जानकारी अनुसार विराटनगरमा 16 जना पुरुष र 6 जना महिलामा संक्रमण देखिएको छ। विराटनगरमा देखिएका संक्रमित मध्ये न्युरो हस्पिटलका 3 जना नर्स र म्याक्स अस्पतालका 1 जना कर्मचारी छन्। यस्तै कोशी अस्पतालमा कार्यरत थप 2 जना स्वास्थ्यकर्मी र विराट मेडिकल कलेजमा कार्यरत 1 जनामा पनि कोरोना पोजिटिभ देखिएको छ। मोरङकै रङ्गेली नगरपालिकामा पनि 22 जनालाई कोरोना पोजिटिभ देखिएको हो। रङ्गेलीमा 13 पुरुष र 9 महिलामा संक्रमण देखिएको छ। यस्तै कटहरी गाउँपालिकामा 2 जना महिलामा संक्रमण देखिएको छ। उता सुनसरीमा 5 जनालाई संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। इटरीमा 3, धरान र इनरुवामा 1-1 जनालाई संक्रमण देखिएको हो। सोमबार झापामा 6 जनालाई संक्रमण देखिएको छ। झापाको अर्जुनधारामा 5 पुरुष र बिर्तामोडमा 1 महिलामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। चिकित्सकलाई नै कोरोना संक्रमण भएको पाइएपछि साउन 8 गतेबाट अनिश्चितकालका लागि सिल गरिएको विराटनगर नर्सिङ होम आजबाट सञ्चालनमा आएको छ। अस्पतालका सञ्चालक तथा चिकित्सक ज्ञानेन्द्र मानसिंह कार्कीलाई कोरोना संक्रमण पुष्टि भएपछि अस्पताललाई सिल गरिएको थियो। संक्रमित डाक्टर कार्की काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका छन्। प्लाज्मा ट्रान्सप्लान्टपछि उनको स्वास्थ्य सामान्य रहेको अस्पतालले जनाएको छ। अस्पतालका प्रशासन प्रमुख पदम बिनाडीका अनुसार अस्पताललाई सेनिटाइज गरी सञ्चालनमा ल्याइएको हो। सो अस्पतालमा कार्यरत चिकित्सक, कर्मचारी र सेवा लिन आएका सेवाग्राही सबैको PCR जाँच भइसकेको छ।
महानगरपालिकासित समन्वय गरी अस्पताललाई खाली गरी मान्यता प्राप्त विधिद्वारा पूर्ण रूपमा निसंक्रमित गर्ने कार्य समेत पूरा भइसकेको छ। साथै PCR report negative आएका चिकित्सक, स्वास्थ्यकर्मी लगायतका कर्मचारीबाट 100% रूपमा अस्पताललाई कोरोना मुक्त गरी सेवा प्रारम्भ गर्ने तर्फ अग्रसर रहेको सम्बन्धित सबैमा जानकारी गराउँदछ।
अस्पताल संवेदनशील क्षेत्र भएकाले बढी सचेत र सतर्क भएर थप सुरक्षाका उपाय अपनाएर सञ्चालन गरिने व्यवस्थापक बिनाडीले प्रतिबद्धता जाहेर गरेका छन्। विश्व स्वास्थ्य संगठनका नेपाल प्रतिनिधि जोस भ्यान्डेलरले कोभिड-19 संक्रमणको जोखिम न्यूनीकरणका लागि एक अर्काबीच दूरी कायम गर्न अपिल गरेका छन्। पछिल्लो समय सरकारले लकडाउन हटाएपछि मानिसहरूले आफ्नो व्यवहारमा परिवर्तन नगरेका कारण संक्रमण बढ्दै गएको छ। संक्रमण कम गर्नका लागि एकअर्काबीच दूरी कायम गर्नु सबैभन्दा महत्त्वपूर्ण रहेको बताइएको छ।
If we keep a distance of at least 1 meter, there is very little chance that we, if we are infected, infect others. If we keep a distance of at least a meter, there is very little chance to get infected in case somebody around us is already infected.
तर मानिसहरूको भिडभाड बढ्न थालेपछि विश्व स्वास्थ्य संगठनको नेपाल प्रतिनिधि भ्यान्डेलरले दूरी कायम गर्न अपिल गरेका हुन्। खोक्दा अथवा छुँदा अर्को व्यक्तिमा संक्रमण भइरहेको र एकअर्का बीच दूरी कायम गर्नु नै सबैभन्दा सुरक्षित उपाय भएकाले सावधानी अपनाउन भ्यान्डेलरले अपिल गरेका हुन्। उनले कम्तीमा 1 मिटरको दूरी कायम गरेर क्रियाकलाप गर्न पनि आग्रह गरे। त्यस्तै मास्कको प्रयोग र हात धुने बानीले संक्रमणको झिनो सम्भावना हुने भएकाले सबैलाई सजगताका साथ प्रयोग गर्न अपिल गरेका छन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले एसिड आक्रमण गर्नेहरूलाई दिइने दण्ड सजाय बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिले सोमबार एसिड आक्रमणका पीडितसँग छलफल गरेपछि एसिड आक्रमण गर्नेहरूलाई दिइने दण्ड सजाय कम भएको निष्कर्ष निकालेको हो। मौजुदा कानूनलाई समय सापेक्ष परिमार्जन गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसका लागि समन्वय गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र महिला आयोगलाई समेत निर्देशन दिएको छ।
उत्पीडन तथा एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न आवश्यक देखिएकोले सम्बन्धित विद्यमान कानुनमा आवश्यक संशोधन गर्ने कार्यलाई तत्काल अगाडि बढाउन समिति नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ। साथै आवश्यक समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय महिला आयोगलाई निर्देशन गर्दछ।
समितिले जोखिमयुक्त एसिडको सर्वसुलभ उपलब्धता हुँदा प्रतिशोध साध्ने हतियारको रूपमा प्रयोग भएकाले आवश्यक नियमन गर्न समेत सरकारलाई निर्देशन दिएको छ। एसिड खरिद बिक्री कार्यलाई नियन्त्रण तथा व्यवस्थित बनाउन खरिदकर्ताको विस्तृत विवरण अनिवार्य अभिलेखीकरण गर्नुपर्ने ठहर गरेको हो। पीडितको औषधि उपचारको व्यवस्था मिलाउनु, कानुनी सहायता उपलब्ध गराउन, शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्न, सरकारी रोजगारीमा प्राथमिकता दिन सरकारलाई निर्देशन दिएको छ।
हालसम्मका एसिड आक्रमण पीडितहरूको शारीरिक, मानसिक एवं भावनात्मक आघातलाई सम्बोधन गर्न प्रभावकारी रूपमा औषधि उपचारको अनिवार्य व्यवस्था तत्काल मिलाउन र सुनिश्चित गर्न, कानुनी सहायता तथा मनोपरामर्श प्रदान गर्न, शिक्षा, उच्च शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्न, सिपमूलक तालिम उपलब्ध गराउन, सरकारी सेवाका रोजगारीमा प्राथमिकता दिन तथा यस्ता व्यक्तिहरूको जीविकोपार्जनलाई सहज बनाउन, आय आर्जनका लागि सक्षम बनाउन र सामाजिक पुनर्स्थापना सम्बन्धमा कार्यक्रम तुरुन्त तयार गरी कार्यान्वयन गर्न गराउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय महिला आयोग एवं सम्बद्ध निकायलाई निर्देशन गर्दछ।
समितिले एसिड आक्रमणका उजुरी तत्काल सम्बोधन गर्ने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। बैठकमा सांसदहरूले बजारमा एसिड सहज रूपमा उपलब्ध हुने भएकाले आक्रमणका घटनाहरू घटिरहेको उल्लेख गर्दै बिक्री वितरणमा कडाई गर्नुपर्नेमा जोड दिए। नेपालस्थित जापानी दूतावास अगाडि जापान जान नो अब्जेक्सन लेटर लिनेहरूको भिड लागेको छ। बिदामा नेपाल आएका तर कोरोनाका कारण यतै रोकिएका नागरिकहरू पुनः जापान जानका लागि नो अब्जेक्सन लेटर लिन लामो लाइन लागेका हुन्। विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोनाका कारण सम्पूर्ण उडानहरू बन्द भएका थिए। अन्तर्राष्ट्रिय उडान बन्द भएसँगै बिदामा नेपाल आएकाहरू यतै रोकिएका हुन्। जापान सरकारले अगस्त 5बाट जापानमा नेपालीहरूको प्रवेश खुल्ला गरेपछि नो अब्जेक्सन लेटर लिन दूतावास आउनु परेको सेवाग्राहीले बताएका छन्।
जापानले यो 5 तारिकबाट जुन जापानबाट नेपाल आएर बसेर अड्केकाहरूलाई चाहिँ यो 5 तारिकबाट खोलेको छ र नो अब्जेक्सन लेटर लिनको लागि चाहिँ अहिले हामी यहाँ लाइनमा छौँ।
नयाँ भिसा भने अहिले खुलाएको छैन। यसअघि नै जापानमा बसेर अध्ययन गरिरहेका, रोजगारी गरिरहेका र बिदामा नेपाल आएका नागरिकहरू मात्रै जान पाउनेछन्।
अस्ति जापान सरकारले चाहिँ अगस्त 5बाट खोल्दैछ, उतापट्टि नेपाली जान पाउँछ भनेको छ, तर यहाँ चाहिँ खोलेको तपाईँलाई अस्ति फ्राइडेबाट हो, 1 तारिकबाट।
दूतावासले नो अब्जेक्सन लेटर दिएपछि जापान उड्नुभन्दा 72 घण्टा अगाडि कोरोना रिपोर्ट नेगेटिभ भएको हुनुपर्नेछ। उपत्यका सहित देशभरि संक्रमणको जोखिम बढे पनि दूतावासमा सेवा लिन आउनेहरूले मास्क लगाउने बाहेक अन्य स्वास्थ्य सुरक्षाका उपाय अपनाएको भने देखिँदैन।
विराटनगर महानगरपालिकामा कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि गरिएको लकडाउनले सडक पेटीमा व्यवसाय गर्दै आएका साना व्यापारीको दैनिकी प्रभावित बनेको छ। डाली ठेला रिक्सामा राखेर चटपटे, फलफुल, समोसा, चाउमिन, बरफ, कुल्फी, उखुको रस, बदाम, मुरब्बा बिक्री गर्नेहरूलाई दैनिक गुजारा गर्न हम्मे हम्मे परेको छ। सडक पेटी र साप्ताहिक हाट बजारमा व्यापार गरेर भएको आम्दानीले घर परिवार चलाउँदै आएका साना सडक व्यवसायीलाई महानगरले गरेको लकडाउनले निकै आहत बनाएको छ। सडक पेटीमा व्यवसाय गर्दै उनीहरूलाई हामीले लकडाउनमा कस्ता कस्ता समस्या भोगिरहनु भएको छ भनेर सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको भनाइ जस्ताको त्यस्तै।
व्यापार कम त भयो, कम भइहाल्यो पहिलादेखि। अब यस्तो भिडभाड नगर्नुहोस् भनेर त्यही हो, अब त्यही भन्छ।
अब त्यो भनिरहेछ के गर्ने, पापी अब पेटको लागि त के पनि त गर्नु पर्यो नि।
ट्राफिक चौकीलाई भनेको थियो, यता नराख्नु, यता बस्नु।
त्यो राख्न दिँदैन, एक ठाउँ बस्न दिँदैन, आफ्नै गाउँभरि।
जस्तै 9 बजीसम्म खोल्नु, 9 बजीदेखि बन्द गरिदिनु, त्यसपछि भरे चाहिँ 4 बजेपछि खोल्नु। अब हामीलाई के छ कि मिलाउनु पर्छ, त्यस कारण हामी यहाँ बसेर मिलाएर अब 4 बजी आउँदा मिलाउँदा मिलाउँदा हामीलाई 7 बजिहाल्छ। त्यसको कारण चाहिँ हामी चाहिँ अलिक चाँडै आएर चाहिँ मिलाएर अनि बसेका छौँ।
आज श्रावण शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमा रक्षाबन्धन पर्व देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइयो। वैदिक सनातन धर्मावलम्बीले आजको दिन नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेपछि जौ, तिल, कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै फेर्ने गर्छन्। सनातन धर्ममा गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत र रक्षासूत्र धारण गरेमा नकारात्मक भाव र तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ गरी 7 ऋषिको पूजा एवं तर्पण गरिने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ।
यो 27वटा नक्षत्रहरूलाई जगाएको यो नक्षत्रहरूबाट चाहिँ नि शोधन गरिएको हुनाले यस्तो पवित्री धारण गरेर यो चाहिँ नि हामीले रक्षाबन्धन बाँध्दाखेरि हामीमा भएका चाहिँ नराम्रा ऊर्जाहरू नाश भएर दैविक शक्ति मानिसहरूलाई प्राप्त हुने हुनाले यो रक्षाबन्धनको परम्परा चल्दै आयो।
नेपालको तराई क्षेत्रमा आजको दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाउने प्रचलन पनि रहेको छ। सामाजिक मान्यता अनुसार राखी बाँधेर दिदी बहिनी दाजुभाइ बीचको प्रेम सम्बन्ध बढ्ने विश्वास रहेको छ। यस्तै आजकै दिन 11 थरीका गेडागुडी भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाने प्रचलन पनि रहेको छ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी समाचार।